जाने बैसाखको के गरौँ म घमण्ड।
अहिलेसम्म एकदमै हाइएस्ट पाउनु भएको चाहिँ कति छ गीत गाएर? त्यो त भन्न मिल्यो नि, नभन्ने? अनि सबभन्दा कम त त्यो पनि नभन्ने। अब त्यस्तो राम्री हुनुहुन्छ, अहिले एकदमै धेरै कमेन्टहरू पनि आउँछन् होइन, पछाडिबाट अघि साथीहरूले पनि सोध भनेर भन्दै हुनुहुन्थ्यो। अब अहिले इन्डस्ट्रीमा हुँदै गर्दाखेरि अब हाम्रो इन्डस्ट्री सानो छ होइन, राम्रो छ, सबैजना अटाउन सफल हुनुभएको छ। यो बिचमा चाहिँ प्रेम प्रस्तावहरू कतिको आइरहेको छ अहिले चाहिँ? अब जस्तो फ्यानहरूको कतिको आउँछन् म्यासेजहरू, कलहरू तपाईँलाई?
प्रेम प्रस्ताव भन्नुभयो, त्यो त आउँदैन, त्यो त आउँदैन, तर म्यासेजहरू चाहिँ धेरै आइरहेको हुन्छ। हाई हेलो बिग फ्यान, कति राम्रो गाउनु भएको, सफलताको शुभकामना, यस्तो म्यासेजहरू चाहिँ आउँछ। त्यो प्रेम प्रस्ताव भनेर चाहिँ आउँदैन।
भनेपछि अहिले म्यासेज चाहिँ फ्यानहरूको एकदमै धेरै आउँछ।
हजुर आउँछ,
रिप्लाई गर्नुहुन्छ?
सकेसम्म गर्छु, भ्याएसम्म।
सकेसम्म गर्नुहुन्छ, भ्याएसम्म।
हजुर
ओके, आमा बुवाले के भन्नुहुन्छ त? अब आमा बुवासँग पनि मलाई जहाँसम्म लाग्छ तपाईँसँग म नजिक भएको हिसाबले त्यति धेरै बोल्ने मौका पनि पाउनु भएको छैन आमा बुवासँग होइन, केही गुनासो गर्नुहुन्छ तपाईँप्रति उहाँहरूले?
साँझ जति बेला आए पनि फोन गर है भन्नुहुन्छ, स्वास्थ्यको ख्याल राख भन्नुहुन्छ, सबैलाई आदर सम्मान गर भन्नुहुन्छ। अरू त के भन्नु।
तपाईँ सुटिङबाट फर्किँदा त उहाँहरू त सुतिसक्नुहुन्छ होइन?
हजुर हो, सुतिसक्नु हुन्छ, आधा निद पुऱ्याइसक्नु हुन्छ।
अहिले कति घन्टा सुताइ छ तपाईँको?
त्यो 1-2 बजे 1-2 बजे नै सुत्छु, अनि 6-7 बजे उठ्छु,
ओहो, भनेपछि 5 घन्टा जति मात्रै।
त्यस्तै हो। मेरो उमेरलाई त त्योभन्दा अलिक बढी सुत्नुपर्ने हो, नत्र त ठिक ठिकै हो त्यो पनि होइन, नत्र मेरो उमेरको लागि चाहिँ अलिक बढी 7-8 घन्टा सुत्नुपर्ने हो।
ओके, तर त्यो पनि अहिले सम्भव छैन है।
यही बेला हो स्ट्रगल गर्ने, अब गयो।
एकदम बिजी बिजी है, बेलुका 2 बजेसम्म राति है, बिहानदेखि रेकर्डिङ, अनि त्यसपछि अनि त्यही त हो नि, बहिनीको आँखा अहिलेसम्म रातो छ है, सुत्नै पाउँदैन क्या।
त्यही त नि,
हिजो मैले म्याच गर्दाखेरि दादा म त भर्खरै घरमा पुगेँ अरे 12 बजी पछाडि।
12 बजे मलाई नि गरेको थियौँ राति।
त्यसपछि मैले भने बहिनी ठिक छ, चाहिँ अलिकति आफ्नो स्वास्थ्य पनि ख्याल गर्नुपर्छ।
त्यो सुटिङहरूमा मेकअप गरिदिँदा गरिदिँदा पनि निदाउँछु कि म त, हजुर त निन्द्रा लाग्छ।
त्यतिसम्म भइसकेको छ होइन?
हजुर
ओके, अब आमा बुवाको सम्झना एकदमै धेरै छ। अब तपाईँ आमा बुवाबाट टाढिनु भएको अहिले यो लास्ट टाइम चाहिँ लगभग 2 हप्ता, 1-1.5 हप्ता, 2 हप्ता जस्तो नि भइसकेको छ।
2 हप्ता जति हुन लाग्यो। हजुर
त्यो भएको भएर आमालाई बुवालाई सम्झिँदै एउटा गीत हामी फेरि सुन्छौँ नि तपाईँकोबाट, मुखबाट।
आमा बाबालाई सम्झिँदै बाबाको गीत गाउँछु है।
ओके ल।
होइन बाबाको गीत गाउँदैन, मेरो बाबाको फेभरेट गीत गाउँछु ल।
ए ओके ल।
ल ओके।
ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ, ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ। त्यति नै
वाह, यो चाहिँ तपाईँलाई जन्म दिने बाबाको फेभरेट गीत।
यो हो। अनि माइती घरको पनि यो हो, मेरो प्यारो माइती घर भन्ने त्यो गीतहरू मनपर्छ। यो गीत चाहिँ बाबाले यसरी गाउनुपर्छ, यसरी घुमाउनुपर्छ भनेर सिकाउनु भएको थियो मलाई।
ओके, दाङको के चिज मिस भइरहेको छ तपाईँ अहिले यत्रो जेल काठमाडौँ बस्दै गर्दाखेरि?
खानाहरू मिस भइरहेको छ यहाँ
मिठो छैन? के चिज, के अब खानामा अब दाल भात तरकारी कि अथवा अरू केही चिजहरू मिस भइरहेछ?
सबै, दाल भात तरकारी मोमो चटपटे,
भनेपछि काठमाडौँको
मार्केटको याद आइरह, घरको त आइरहेको छ जहिले पनि।
के के किन्नुहुन्थ्यो मार्केटमा धेरै?
किन्थेन मैले, बेच्थेँ।
ए बेच्नु चाहिँ हुन्थ्यो? ए ओके, मार्केटिङ।
याद आइरहेछ। अनि फोन गरिराख्नु भएको हुन्छ, कहिले आउँछौ भन्नुहुन्छ। अनि साथीहरूसँग नि भन्नुभएको हुन्छ अरे, एकचोटि चाहिँ आउने भन है मार्केट भन्नुहुन्छ अरे। अब एक हप्ता मार्केट घुम्न लाग्यो भने त फेरि
यता चौपट।
चौपट यता फेरि।
ए अब तपाईँ फेरि मार्केटिङ नै गर्नुहुन्छ कि काठमाडौँ नै बस्नुहुन्छ कि अथवा के गर्नुहुन्छ? तपाईँको इच्छा चाहिँ के छ अब?
म सायद काठमाडौँ नै बस्छु होला।
काठमाडौँ नै बस्नुहुन्छ होला।
हजुर
तपाईँले जब गरिराख्नु भएको थियो दाङमा, त्यो जब चाहिँ अब फाइनली तपाईँले छोड्नुभयो?
छोड्नै पर्यो, यत्रो टाइम अब बिदा लिन त मिल्दैन नि त। त्यो इमर्जेन्सी परे भए हुन्थ्यो, केही घरमा समस्या आएको भए। अब घरमा समस्या आएको बेला पनि यति धेरै बिदा लिँदैन, मैले त्यति धेरै बिदा लिइसकेँ अनि घाटा लाग्छ उता पनि। त्यही भएर नयाँ म जस्तै काम गर्ने आइसक्नु भएको छ उहाँ स्टाफ।
ओके, अब अहिले गीत अब यतिका 40वटा भन्दा बढी क्रस तपाईँले गीत गाउँदै गर्दाखेरि चाहिँ कमाइको कुराकानी पनि आउँछ कि, रमाइलो प्रसङ्गमा मैले जोडिहालेँ। जे होस् अहिले तपाईँलाई पुगिरहेको छ, तपाईँ सन्तुष्टि हुनुहुन्छ होइन त? कमाइ यो तपाईँले जति पनि गीत गाएर पाइराख्नु भएको छ, अब पारिश्रमिक त पक्कै पनि पाइराख्नु भएको होला, कसैले पनि श्रम शोषणै त गर्नुभएको छैन नि?
छैन, त्यस्तो मैले सोच्दै सोच्दैन, त्यो श्रमको बारेमा यति दिनु उति दिनु भनेर म केही सोच्दैन। अनि कति दिनु भएन म्यासेज आए पनि म हेर्दै हेर्दैन, यत्तिकै पनि मेरो मोबाइल ब्याङ्किङ अलिक बिग्रिएछ, हेर्दै हेर्दैन। मैले यस्तो राम्रो सर्जकहरूसँग जोडिएर काम गर्न पाएको छु, अवसरहरू पाइरहेको छु, ब्याक टु ब्याक मलाई अवसर आइरहेको छ आइरहेको छ। अनि त्यो जति खुसीको कुराहरू, त्यो पैसा भन्ने त पैसा त मैले खाना लाउन पुगेकै थियो, मैले आफै गराइरहेको थिएँ।
ओके
पैसा आफ्नो इच्छाले दिनुहुन्छ, श्रमको कदर गरेर उहाँहरूले जान्नुभएको हुन्छ नि त।
ओके, अहिलेसम्म एकदमै हाइएस्ट पाउनु भएको चाहिँ कति छ गीत गाएर? त्यो त भन्न मिल्यो नि, नभन्ने? अनि सबभन्दा कम त त्यो पनि नभन्ने। ओके, हाइएस्टमा कति जति पाउनु भएको होला, अलिकति अनुमान गरौँ न।
तपाईँलाई के लाग्छ?
सायद पाउनु होला 20 जति त हाइएस्ट
होला,
हो। भनेपछि अहिलेसम्म हाइएस्ट तपाईँले पाउनु भएको 20,000 जति।
आफ्नो इच्छाले दिने कुरा हो त्यो चाहिँ, जति इच्छा लाग्छ त्यति दिनुहुन्छ।
ओके, अब यता तपाईँलाई सोध्न चाहेँ मैले होइन, टेकजीलाई, जस्तो तपाईँले चाहिँ आफूले जीवनमा गीत गाउँदै गर्दाखेरि सबभन्दा हाइएस्ट पेमेन्ट पाएको चाहिँ कति हुनुहुन्थ्यो अथवा कति थियो त्यति बेला?
नेपालमा कति धेरै नै छ र होइन, त्यही 15-20 हजार रुपियाँ त्यही त हो नि अब।
20,000 रुपियाँ पाउनु भएको थियो।
हजुर, हाइएस्ट
सबभन्दा कम पाउनु भएको?
कम भनेको मैले 15 लिन्छु।
15 लिनुहुन्छ।
हजुर
ओके, त्यति चाहिँ पाउनु भएको थियो होइन स्ट्रगलको टाइममा, जति बेला तपाईँ स्ट्रगल हुनुहुन्थ्यो।
हजुर, एकदम स्ट्रगलको समयमा त कहिले 5,000 6,000 दिन्थेँ होइन, त्यति बेला लिएर आउँथेँ मजाले।
ओके, अब तपाईँहरूको सहकार्य भइसकेको छ होइन, कहिले आउँदैछ यो गीत त्यो पनि थोरै भनिदिनुहोस् दर्शकहरूलाई।
हजुर, हाम्रो गीत चाहिँ भोलि साइराम पिक्चर्सबाट आउँदैछ अनि साइराम पिक्चर्सबाट हाम्रो गीत आउँदैछ, तिम्रै नाम जपी मरु म भन्ने गीत आउँदैछ, सबैले हेर्नु भन्न चाहन्छु होइन।
हजुर, इन्टरभ्यूमा छु कि एकछिन हजुर।
भोलि चाहिँ ठ्याक्कै 5 बजी साइराम पिक्चर्सबाट तिम्रै नाम जपी मरु म भन्ने गीत आउँदैछ। हामी दुईजनाले खेलेको मिठो गीत छ, भिडियो पनि दामी भएको छ, थोरै डान्स थोरै लभ स्टोरी होइन, सबै छ, सबैले हेर्नु होला। टेक बिसीलाई अनि हाम्रो रेखा बहिनीलाई माया गर्नु भन्न चाहन्छु।
ओके, अझै पनि तपाईँहरू दुईजनाको सहकार्य हुन्छ कि हुँदैन अब आगामी दिनमा?
धेरै हुन्छ नि, भइरहेछ, आज पनि भयो एउटा भइरहेछ हाम्रो सबै।
अन्तिममा पनि छौँ, रेखालाई अन्तिममा स्टेजको मैले कुराकानी गर्न चाहेँ। मैले कता कता पोस्टर पनि देखिरहेको थिएँ, तपाईँ स्टेज चढ्दै पनि हुनुहुन्छ है?
जाने कुरा चाहिँ थियो, अनि म चाहिँ बिरामी परेँ थोरै, त्यही भएर अनि जान सकेन।
क्यान्सल भयो?
हजुर,
ला, पहिलो प्रोग्राम नै
पहिलो प्रोग्राम नै क्यान्सल भयो,
तनाव भएछ नि त।
गाह्रो छ नि अहिले, अब दिन रात
तनाव भयो एकदम धेरै। राति ज्वरो आयो, अर्को दिन फेरि रुगाखोकी उयो, अनि त्यही भएर बल्ल बल्ल।
यस्तो भयो कि आरामै नगरिकन
एक दिन त मैले रोकेको नि, रेकर्डिङ नै रोकेको।
ला, पहिलो स्टेज प्रोग्राम आएको थियो, त्यो पनि दाङमै थियो क्या होइन?
हजुर हो, क्यान्सल गर्नु पर्यो।
दाङमै थियो, त्यो पनि क्यान्सल भयो।
विश्राम गर्नु नपाएर चाहिँ हो कि।
त्यही त,
यत्तिकै गएर गायो भने त फेरि टिकटकमा भाइरल हुन्छ नि, यस्तो गायो भनेर।
प्र्याक्टिस गर्नु पर्यो होइन, बाठी हुनुहुन्छ। ओके, अन्तिममा दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ? अब छिटै नै तपाईँहरूको सहकार्यमा गीत आउँदैछ, दाइको पनि गीत अहिले पछिल्लो समय एकदमै धेरै छन्, अझै पनि दर्शकहरूलाई एकचोटि रिकल गरौँ, किनकि दाइको बारेमा त जति भने पनि हामी थाक्दैनौँ। तपाईँको जति पनि गीतहरू छन् सबै डान्सिङ नम्बरका गीतहरू छन्, दर्शकहरूलाई छमछमी स्टेजमा नचाहिराख्नु भएको छ, लभ सङ पनि छ, रीति जाने बैसको त आजसम्म पनि ब्लकबस्टर गीत हो तपाईँको, तपाईँले जुन माने पनि दर्शकहरूले त्यो मान्नु भएको छ।
लभ सङ पनि धेरै छ नि फेरि।
ती बाहेकका अरू गीतहरूको थेगो थोरै थोरै सुनौँ न आज।
हो गल्ती भए यी हात जोडी माफी माग्छु म, तिमीलाई दुःख नहोस् भनी देउता भाग्छु म।
ओके, अरू ठ्याक्क तपाईँले जति पनि गीतहरू गाउनुभएको छ त्यो गीतको एक एक लाइन सुनौ न रिमिक्समा।
हाय हाय मटक्का मटक्का कम्मारा, हाय हाय कसमै देखिन्छु एक नम्बरा, नजरमा नजर मिलेपछि तिमीमा योजन भुलेपछि म त ढुक्क तिम्रै हो, काला काला आँखामा चस्मा लगाउली, काला काला आँखामा चस्मा लगाउली, तिमीलाई हेर्ने आँखा पनि नमारी त भन्दा हुँदैन, तिमी
दादाको फेभरेट। रीति जाने बैसाको के गरौँ म घमण्ड, तिम्रै काखमा शिर भए ढले नि यो ब्रह्माण्ड, सधैँभरि तिमीलाई मात्र माया के परोमा,
सधैँभरि तिम्रै मात्र भर परौँला, मरेसँगै मरौँला, बाँचे बाँचौँला।
मरेसँगै मरौला बाँचे बाँचौला।
ए ल एकदम फर्को
ल उनले गाउँछिन् अनि दाइले छोडिदिनुहुन्छ।
मैले हल्का बिराउनु लाग्यो भने छोडिदिनु ल।
यता हेरेर गाउँ है।
ल है, उहाँ डाइरेक्टर साहबले भनेपछि।